ARchannel.com.
Sky memorial foundation हामीले स्थापना गरेको हिजो जस्तो लाग्छ 7 वर्ष भइसकेको छ। 2010 24 अगस्तमा प्लेन दुर्घटना भएको थियो। अनि त्यसपछि हामीले सानोतिनो कामहरू मकवानपुरको विकट गाउँमा त्यहाँका स्कुलहरूलाई, त्यहाँका गाउँलेहरूको लागि हामीले सानोतिनो सहयोग गरिरहेको थियौँ। तर भन्दा भन्दै पनि अहिले त हामीले 14वटा स्कुललाई सहयोग गरिरहेको छौँ आजसम्म। र बाटो बनाइदिएको छु, 3 ठाउँमा हामीले बाटोहरू बनाइदिएको छौँ। यो ट्र्याक रोड खोलेर डोजर लगाएर यताउता सानोतिनो, ताकि जिप त जान सकिन्छ। र एउटा हामीले स्वास्थ्य चौकी त्यहाँ खोलिदिएको छु, त्यहाँ एउटा नर्स पनि काम गर्दै हुनुहुन्छ। त्यो हेल्थ क्लिनिकले चाहिँ त्यहाँका झन्डै 3टा वडा गाविसको भनौँ, झन्डै 27वटा गाउँलेहरू चाहिँ आएर त्यहाँ हाम्रो स्वास्थ्य क्लिनिकमा आएर औषधि उपचारहरू गर्दो रहेछ। र मलाई चाहिँ सबभन्दा घमण्ड लाग्ने चाहिँ त्यो हेल्थ क्लिनिकले हामीले पढ्ने गरेको थियौँ उहिले उहिले सिटामोल नपाएर मान्छे बित्यो यस्तो यस्तो भन्ने कुरा है, त्यस्तो पनि हुनसक्छ भन्ने जस्तो लाग्थ्यो। तर मकवानपुरमा त्यो त्यस्तै रहेछ, त्यो ठाउँ यति टाढा छ, त्यहाँबाट बजारमा जानले तपाईँको हामीलाई 3 घन्टा लाग्छ तल, त्यहाँ तल जाउँ, त्यहाँबाट फेरि माथि आऊ गर्दाखेरि अनि उनीहरूले ज्यादै अप्ठ्यारो परिरहेको थियो स्वास्थ्यको सम्बन्धीको उपचारको लागि। तर अहिले हाम्रो क्लिनिकले स्काई, त्यहाँ पनि एकजना जापानिज मेरा साथीको श्रीमती ऊ त अन्तै कतै बितेको, उनको नाममा हामीले स्काई मिचिको हेल्थ क्लिनिक भनेर खोल्यौँ र त्यहाँ भवन बनाइदियौँ। अब अहिले त्यसले गर्दा स्कुलहरू हामीले गरेको यही स्कुलहरू हो। त्यसपछि अहिले चाहिँ हामीले काठमाडौँमा पनि अहिले विभिन्न 3-4वटा संस्थाहरूलाई, जसरी उहाँहरूको जस्तो इप्सा जस्तो त्यहाँ तपाईँको सिबिडिएस भन्ने माथि साँखुमा छ एउटा, पहिला हामीले भिडिसी भन्ने अर्को एउटा संस्था थियो अपाङ्गता सम्बन्धीकै भाइ बहिनीहरूको लागि हामीले सानोतिनो सहयोग गरिरहेको थियौँ र त्यो अझै पनि निरन्तरता दिइरहेको छौँ हामीले। आज चाहिँ अब यो हाम्रो स्काईको मतलब चाहिँ सारा केन्द्र युकी SKY, सारा मेरो छोरी भयो, केन्द्र अमेरिकनको छोरी, जापानिजको छोरा। आज जापानमा पनि मनाइरहेछ, अमेरिकामा उसको बाउ पनि हाम्रो नेपालको जस्तै हाम्रो यहाँ गाई जात्रामा हुन्छ नि, जनावरलाई त्यहाँदेखि पूजा गरेर नेवारहरूको हुन्छ नि, त्यस्तै गरेर अमेरिकनको पनि हुँदो रहेछ, बर्निङ म्यान भन्दो रहेछ। यो डेजर्टमा आफ्नो परिवार बितेकाहरूको फोटो लिएर अनि आफू पनि मुखमा पनि मुकुन्डहरू लगाएर अनि त्यहाँ एक किसिमको त्यहाँ फेस्टिभल जस्तो हुँदो रहेछ। आज हावार्ड पनि त्यहाँ गइरहेछ। अनि हामीले चाहिँ प्रत्येक वर्ष यसरी नै बर्थडेहरू मनाउने गर्छ। 24 तारिक 3 दिन अगाडि हामीले 8 गते, दुर्घटना भएको 8 गते हो, तल परोपकार एउटा टेकुनिर एउटा चाहिँ अनाथ आश्रम छ यो बच्चाहरूको 16 जना, त्यहाँ हामीले हिजो अस्ति हामीले त्यहाँ पनि यसै कार्यक्रम गऱ्यौँ। र आज हामीले फेरि यहाँ इप्साकोमा चाहिँ आएर उहाँकोमा चाहिँ यहाँ किनभने हामीलाई सम्पर्क गर्ने ठाउँ चाहिँ अलिक सजिलो भयो, उहाँहरूको सबैजनालाई बोलाइदिनुहुन्छ, उहाँले यो ठाउँ उपलब्ध गराइदिनुहुन्छ र हामीले चाहिँ यहाँ विभिन्न कार्यक्रमहरू बेला बखतमा यहाँ गरिरहेको छौँ। आज चाहिँ खास गरिकन हामीले एउटा अमेरिकाको एउटा स्कुलले झोलाहरू पठाएको छ। त्यो झोलाहरू हामीले हाम्रा सानसाना नानीहरूलाई अपाङ्गता भएका बाबुआमाका छोराछोरीको लागि झोलाहरू बाँड्ने गरेका छौँ र बेला बखतमा हामीले स्कलरसिप पनि उहाँहरूलाई दिइरहेको छौँ। त्यसबाहेक आज 3जनालाई हामीले यहाँ स्कलरसिप, 1 वर्षको स्कलरसिप दिन लागिरहेको छौँ। त्यसको नामहरू अहिले सञ्चालक बहिनीले पढेर सुनाउनुहुन्छ। यहाँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो। हामीहरू प्रत्येक वर्ष यसरी नै फेरि भेटौँला। अनि सबैलाई हामीले सक्दो सानोतिनो स्काईको उद्देश्य नै के छ भने नेटवर्किङ गराइदिने, हामीले मान्छे चिनाइदिने काम गर्छौँ। किनभने मेरो आफ्नो मैले 35 वर्षको मेरो अनुभव, ट्राभल ट्रेडमा अनुभव, मैले व्यापारमा यताउति धेरै साथीभाइहरू चिनेको हुनाले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यो भने चाहिँ ढिलो चाँडो एक दिन न एक दिन आइपुग्छ उहाँहरू सहयोग गर्नलाई। त्यस कारणले मैले चाहिँ पर्सिस्टेन्ट, हाम्रो अहिले स्काईको नयाँ थेगो भनौँ न, हाम्रो चाहिँ के छ भने पर्सिस्टेन्ट, स्काईले पर्सिस्टेन्टलाई विश्वास गर्छ, not enthusiasm. Enthusiasm भनेको रहर के त, ओहो आज यसो गरौँ न भन्यो, त्यसपछि 4-5 वर्षसम्म नाकमुखै देखाउनु पाउँदैन। हामीहरू प्रत्येक दिन नभए पनि प्रत्येक हप्ता केही न केही काममा गरिरहेकै हुन्छ हामीहरू, सानो नै किन नहोस्। र आज यही मौकामा मलाई एकजना हाम्रो शेर्पाको छोरी हो यो पेमा बहिनी, उसले आफ्नो चाहिँ औँला, खुट्टाको औँलाले चाहिँ लेखापढी गरिरहेछ।
उसलाई हामीले अहिले सानोतिनो सहयोग गरिरहेको छौँ र अझै पनि हामीले कोसिस गरिरहेको छौँ। सजिलो छैन, मान्छेले देऊ भन्नु के गर्ने है, म त मागिरहेको छु जताततै, मेरो फेसबुकमा जताततै लेखेर आउँछ, आउनुहोस् सहयोग गर्नुहोस्, आउनुहोस्, मन शान्त हुन्छ, आत्मसन्तुष्टि पाउँछ भनेर प्रचार प्रसार गरिरहेको छु। र त्यसमा धेरै साथ दिन दीपक भाइले पनि खुब साथ दिइरहेको छ मलाई, र हाम्रो अरू पत्रकार भाइ बहिनीहरूले पनि धेरै साथ दिइरहेछ, जसले गर्दाखेरि काम गर्नलाई मलाई धेरै हौसला मिलेको छ र सजिलो पनि भएको छ। र आजको यो बर्थडेको केक काटेर यहीँबाट अब सुरुवात गरौँ है। हवस् त, thank you. ल आऊ त एकजनाले कसले बर्थडे केक काट्ने को? महालक्ष्मी, मेरो फेभरेट महालक्ष्मी। ओहो, तिमीले दुई हातले काट्ने है। यो उसको नाम महालक्ष्मी, हेर हो कति स्मार्ट छ। अहिले मैले क्लास 3मा देखेको, अहिले क्लास 5मा पुगिसक्यो। वा ल ल केक काट्ने तिमीले। ल ल पहिला पहिला फु गर्दा यसलाई क्यान्डललाई दुई हातले काट्ने। ल फु गर।
ताली है सबैजनाले।
ल ल आउनु यो गीत पनि गाउनु पर्ने नि, आउँदैन अब। ल पखाइ ल।
ह्याप्पी बर्थडे भन। Happy birthday.
Okay to you, happy birthday to you, happy birthday to Kendra, happy birthday to you Kendra. ल अब म काट्छु पकाइ त। ए यो भन्यो ल ल ल सबैले पुऱ्याउनु पर्छ कि हो, एउटा एउटा हाल्नु पास गर्दै गर। जिम्मालाई कहाँको हो? जिम्मालाई पास गरेर भने एक दुईजनाले। एकजना आउनुहोस्। एकजना आऊ ल, ल, पास गर, ल। दुईजना यता, एकजना बच्चाहरूले पुऱ्याउँदै पहिला। वन्डरफुल। ल मैले 4-5 दिन अगाडि हाम्रो दीपक भाइको चाहिँ फेसबुकबाट रविन्द्र थामीको बारेमा थाहा पायो। उहाँलाई चाहिँ भित्र दुइटै किडनी फेल भएको रहेछ र उहाँको श्रीमती रहेछ, एउटा सानो 6 वर्षको छोरा पनि रहेछ। अब तिनीहरूलाई हामीले उसको किडनीको अपरेसनको लागि रकम निकै नै चाहिने हुन्छ, ठुलो रकम चाहिने हुन्छ। त्यही कारणले हामीहरू पनि कोसिस गर्छौँ स्काई मेमोरियलको तर्फबाट र हाम्रो चिनाजान साथीहरूको तर्फबाट हामीले सक्दो कोसिस गर्नेछौँ। र अहिले एउटा सानो रकम हामीले 17,000 रुपियाँको चाहिँ उहाँको श्रीमतीलाई दिइरहेको छु। र यो झोला पनि बाबुले लगाइदिनु होला, यो एउटा स्कुलको झोला हो, उसलाई लगाइदिनुहोस् है त। ल त ल, thank you. एक वर्षको हामीलाई 12,000 रुपियाँ उसको कलेजमा लागि है। यो चाहिँ मेरो साथी आरपी लामा भनेर अमेरिकाबाट पठाउनु भएको तिनजनालाई। Thank you, राम्रोसँग पढ्नु है, शाबास। ल ल हुन्छ। अर्को
पेमा शेर्पा।
पेमाको यहीँ छ हाम्रो पेमा। ल पेमाको त उतै जाउँ होला। हाम्रो अमेरिकाको आरपी शेर्पा भन्ने एउटा शेर्पाले पठाइदिएको। अब फेरि अर्को कोसिस गर्दैछु ल। खुसी भयो। ल झोला देऊ, thank you.
तिमी पनि अगाडि आऊ।
यो को हो यो? ओहो ल यसलाई त झन् यो डाइनोसर। ल ल यो डाइनोसर है यो तिमीलाई।
ल अघिदेखि लिनु भनेको
वा उसैले पऱ्यो। ल ल अर्को
अघिदेखि देखाउ फोटो।
महालक्ष्मी। ओहो के हो यो? महालक्ष्मीलाई त के के पऱ्यो त है। स्याबास।
अर्को ऋषि दिदीको बाबु सुशान्त।
त्यहाँ लुगा त तिमीलाई होइन, तिम्रो मम्मीले दिनुभयो जस्तो छ त्यो।
पर्छ है अनि।
अन्जु त होइन, अन्जु चाहिँ मेरो वाइफको नाम हो। ल खै दुई हातले, दुई हातले thank you भन, thank you, स्याबास। ल घरबाट आउँदाखेरि यो झोलामा लिएर आउनु ल, स्याबास। बिचरा ऊ चाहिँ डाउन सिन्ड्रोमको। ओहो यो यत्रो चाहिँ कसले लियो? ल तिम्रो त साथी पनि है यो, स्याबास। ल welcome. ल अरू यति नै हो, त्यति नै हो। ल ल है ल ल त ल ओके ल ल धन्यवाद। ल thank you, thank you. ल ल है त ल फेरि।
दर्शकहरू, हामी इप्सा नेपालको यो भवनमा छौँ अहिले, जहाँ चाहिँ आज केन्द्रको जन्मदिन हामीले मनाएका छौँ र विशेष गरेर यो स्काई मेमोरियल फाउन्डेसनको अध्यक्ष दोर्जे छिरिङ शेर्पाको उपस्थितिमा हामीले यहाँ जन्मदिन मात्रै मनाएका छैनौँ। यहाँ जो भूकम्प पीडित छन्, जो अपाङ्गता भएका आमाहरूका बालबच्चा छन्, उनीहरूको लागि भनेर स्टेसनरी साथै एक वर्षको छात्रवृत्ति र ब्याग्सहरू पनि उपहारस्वरूप प्रदान गरेका छौँ। यति बेला मसँगै हुनुहुन्छ स्काई मेमोरियल फाउन्डेसनका संस्थापक अध्यक्ष दोर्जे छिरिङ शेर्पा भनेदेखि मसँग हुनुहुन्छ मनिषा थामी, जो रविन्द्र थामी जसको दुईवटै किडनी फेलियर भएको छ र उहाँ सडकमा बसेर आफ्नो श्रीमान बचाउनको लागि औषधि खर्च जुटाउनको लागि सङ्घर्ष गरिरहनु भएको आमा हुनुहुन्छ। उहाँको छोरो आयुष थामी हुनुहुन्छ, उहाँको लागि पनि आज एक वर्षको पढाइ खर्च यहाँ उपलब्ध गराउनु भएको छ दोर्जे छिरिङ शेर्पाको तर्फबाट। साथै उहाँको लागि, उहाँको श्रीमान रविन्द्र थामीको लागि भनेर 5000 रुपियाँ छुट्टै उपचार खर्च पनि प्रदान गर्नुभएको छ। र स्पेसली रविन्द्र थामी बचाउ अभियानको हाम्रो अभियानकर्ता र संयोजकको रूपमा निर्वाह गरिरहनु भएको समाजसेवी, युवा समाजसेवी अनिता ताम्बुसा पनि मेरो समीपमा हुनुहुन्छ। प्लेन दुर्घटनामा केन्द्रा, युकी, साराको मृत्यु भए तापनि उहाँहरू चाहिँ अझै पनि जीवित छन्। यस कारणले जीवित छन् कि उहाँहरूको नामबाट हरेक जन्मदिनहरूमा यी यस्ताहरूले सहारा पाइरहेका छन्, पढ्न नपाउनेले पढ्न पाइराखेका छन्, जो दुखी छन् अथवा पीडित छन् उनीहरूले सहयोग पाइरहेका छन्। यस अर्थमा पनि उनीहरू जीवित छन् भन्ने यो प्रमाण हो।
पक्का पक्का नै भाइ, यिनीहरूले गर्दाखेरि नै मेरो जिन्दगीको पनि एउटा टर्निङ पोइन्ट आयो जिन्दगीमा। नत्र म पनि तपाईँको एयरलाइन चलाएर त्यो धनाढ्यहरूको सङ्गतमा लागेर अझ जहाँ रक्सी खाएर हुन्छ कि त्यसरी गरियो। तर अब अहिले आएर उनीहरूले गर्दाखेरि त्यो समाज कल्याणप्रति मलाई मेरो त्यसमा मेरो जिन्दगीलाई त्यतातिर डोराइदियो उनीहरूले। र आज एउटा त चिनेकै छैन उहाँ बहिनीहरूलाई भित्र रविन्द्र थामीको मैले फेसबुकमा भाइ दिपकले राखेकोबाट त्यहाँबाटै देख्यौँ। त्यो हेर्न बित्तिकै मलाई ज्यादै नै दुःख लाग्यो, ओहो के गरौँ त म, कसो गरौँ, छटपट्यो। र त्यति बेला अब ल त यो एउटा अभियान त म पनि त्यसमा जोइन गर्छु भनेर तपाईँले लेख्नुभएको त्यसमा अब हामीहरू लागौँ। त्यस उहाँहरू जस्ताहरूलाई यसरी गर्न पाउनु नै हाम्रो भाग्य हो। र म उहाँहरूलाई मेरो त्यो जुन दिवङ्गत भए हाम्रा 14 जना र त्यसमध्ये पनि 3टा हामी परिवारकाहरू, हामीले संस्थाले यहाँ मात्रै होइन गाउँमा 13वटा प्राथमिक विद्यालयका बालबच्चाहरूलाई सहयोग गरिरहेको छु, स्कुल भवन निर्माण गर्नदेखि लिएर गरिरहेको छु। त्यसले गर्दा म आफूलाई भाग्यमानी सम्झिन्छु यो गर्न पाएकोमा।
मलाई त धेरै धेरै धन्यवाद। यति कुरा सुन्न पनि हजुरले यत्रो सहयोग हामीलाई यहाँसम्म बोलाउनु भयो। अझै पनि सहयोग गरिदिनुहुन्छ भनेर आशा लागिराखेको छ सर।
हाम्रो रविन्द्र थामीप्रतिको सहयोगप्रति त हामी एकदमै टिम नै हामी आभारी छौँ। यसै गरी हजुरहरूले अझै पनि सहयोग भन्ने चिज चाहिँ दिँदैमा मात्रै हुने होइन, सल्लाह सुझाव पनि सबैभन्दा ठुलो सहयोग हो। जुन आज एउटा पाठ पनि के सिक्यो भन्दाखेरि जुन उहाँले चाहिँ कतिपय मान्छेहरूले केही आफ्नो सबै जति उहाँले अहिले यो पीडा देखिएको छैन, हामीले जुन एउटा अभन्दा अलङ्कार बुझिन्छ, जुन उहाँले बाफ पोखाइराख्नु भएको, हाँसेर पोखाइराख्नु भएको छ भने पनि दिलभित्र चाहिँ उहाँको होइन हरेक भोगिरहनु भएको छ, पहिरै गइरहे पनि बाहिर चाहिँ उहाँले हाँसेर यसरी व्यक्त गर्नुभएको छ। यसलाई म एकदमै सल्युट गर्न चाहन्छु। र प्लस अब कतिपय एउटा उदाहरणीय पनि रहन्छ कि यो चाहिँ सन्देश सबैलाई म जाओस् पनि भन्न चाहन्छु। सबैले केही चिज आफ्नो गुमायो भन्दैमा चाहिँ म पुरै हराएछु, म गएछु, म सकिएछु भन्ने नठानु। हाम्रो दोर्जे सरलाई हेरेर पनि यसरी पनि निर्वाह गर्नु सकिँदो रहेछ नि। जुन आखिरी जन्मिने त मर्न त एक दिन मरिन्छ नै, आजम्बरी कोही पनि छैनौँ, तैपनि अब कतिखेर मृत्यु कतिखेर कुन समयमा कसरी आइदिन्छ भन्न सकिँदैन। र जाने गए तापनि हामीले उहाँलाई सम्झेर यसरी नै सम्पूर्णले अझै पनि यसरी एकअर्कामा कतिपय जुन सरले यसरी दुःख सुख हरेक आदान प्रदान गर्नुभएको छ, आफ्नो दुःखलाई लुकाएर चाहिँ कतिपय सबैलाई सम्पूर्णलाई यसरी मलम लगाइराख्नु भएको छ। यी कुराबाट तपाईँ हामी सिक्नेछौँ र सिक्न पाएकोमा एकदमै आभारी छौँ हजुरप्रति।
प्रत्येक व्यक्तिहरूको दुःख व्यक्त गर्ने शैली फरक होलान्, तर जसरी आज हामीसँग कोही व्यक्ति जीवित छैन भने पनि ती व्यक्तिहरूलाई जीवित राख्नको लागि हामी यो तरिकाले पनि राख्न सक्दा रहेछौँ अथवा एउटा प्रमाण हो, एउटा उदाहरण हो। हामी बिचमा कोही छैन भनेर वर्षौँसम्म कोही व्यक्ति अथवा केही व्यक्तिहरू वर्षौँसम्म पीडामा रहन्छन्, चोटमा रहन्छन् अथवा जीवनभरि त्यो पीडा बोकेर बाँच्छन् होला। तर कोही कोही व्यक्तिहरू ती पीडालाई यस्तो तरिकाले यो समाजमा प्रस्तुत गरिरहेका छन् कि साँच्चै नै उनीहरूको पीडाले समाजमा धेरै व्यक्तिहरूले जिउने अवसर पाएका छन्, धेरै व्यक्तिहरूले पढ्ने अवसर पाइरहेका छन् र धेरै व्यक्तिहरूले बुवा र आमा पाइरहेका छन्। हस्, धेरै धेरै धन्यवाद। Thank you.
त्यही त यहाँ हेर्नुहोस् त कस्तो कस्तो परिवारहरू छन्, कस्तो कस्तो छ यो देखेर यिनीहरूभन्दा त म त्यति भनेर त्यो याद है।
TheYachannel.com.